शिक्षक लाइसेन्सको तयारी गर्दै बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते। आज हामी फेरि पनि नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको परीक्षामा सोध्न सकिने 50वटा सम्भावित प्रश्नहरूको सङ्गालो नमुना सेट 14 लिएर उपस्थित भइन सकेका छौँ। आजको हाम्रो प्रत्येक प्रश्न महत्त्वपूर्ण रहेको हुनाले कुनै पनि प्रश्न नछुटाइकन सबै प्रश्न अन्तिमसम्म हेर्नुहोला र तपाईले यस प्रश्नबाट कतिको उत्तर मिलाउन सफल हुनुभएको रहेछ कमेन्टमा जानकारी दिनुहोला, किनभने तपाईले पास हुनको लागि कम्तीमा यस प्रश्नबाट 30वटाको उत्तर मिलाउनु पर्ने हुन्छ। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग अवश्य नै जोड्नुहोला, किनभने यस्तै प्रत्येक दिन हामी एउटा नयाँ सेट लिएर उपस्थित हुने नै छौँ। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्न हेरौँ। आजको हाम्रो पहिलो प्रश्नमा के रहेको छ भने लैङ्गिक समताबाट लैङ्गिक समानता कायम हुन्छ भने यो कथनमा लैङ्गिक समानता के हो? अप्सन एमा दिएको छ साधन हो, त्यस्तै बीमा दिएको छ साध्य हो, सीमा रहेको छ साधन र साध्य हो, अनि डीमा दिएको छ प्रक्रिया र माध्यम हो। के भनिएको छ भने लैङ्गिक समताबाट लैङ्गिक समानता कायम हुन्छ भने यो कथनमा लैङ्गिक समानता के होला भने यो चाहिँ हाम्रो साध्य हुन्छ। यसको सही उत्तर हाम्रो अप्सन बी नै हो। यदि लैङ्गिक समताबाट लैङ्गिक समानता कायम हुन्छ भने यो कथनमा चाहिँ हाम्रो लैङ्गिक समानता के हो भने साध्य हो। अब हामी 2 नम्बर प्रश्नतर्फ लागौँ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2075 ले कुन तहको शिक्षालाई बाध्यकारी बनाएको छ? अप्सन एमा दिएको छ प्रारम्भिक तह, त्यस्तै बीमा दिएको छ प्राथमिक तह, सीमा दिएको छ आधारभूत तह अनि डीमा रहेको छ माध्यमिक तह। भने अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2075 ले कुन तहको शिक्षालाई बाध्यकारी बनाएको होला भने कुन तहलाई बनाएको छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यो हाम्रो आधारभूत तहलाई बनाएको छ। अब हामी 3 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब र भत्ता पाउँछन्? अप्सन एमा दिएको छ लिखित परीक्षामा सफल भएपछि, त्यस्तै बीमा दिएको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, सीमा दिएको छ जिल्ला समन्वय समितिको प्रमुख अनि डीमा दिएको छ परीक्षण कालपछि। भने शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब र भत्ता पाउँछन् होला भने कहिलेदेखि पाउन थाल्छन् भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यो हाम्रो जिल्ला समन्वय समितिको प्रमुख भएपछि चाहिँ तोके बमोजिमको तलब र भत्ता पाउँछन्। अब हामी 4 नम्बर प्रश्नतर्फ लागौँ। साक्षर नेपाल अभियानको लक्षित समूह कुन हो? अप्सन एमा रहेको छ 15 देखि 50 वर्षका निरक्षर, त्यस्तै बीमा दिएको छ 15 देखि 40 वर्षका निरक्षर, सीमा दिएको छ 15 देखि 45 वर्षका निरक्षर अनि डीमा रहेको छ 15 देखि 60 वर्षका निरक्षर। भने साक्षर नेपाल अभियानको लक्षित समूह चाहिँ कुन होला भने यो चाहिँ हाम्रो 15 देखि 60 वर्षका निरक्षर रहेका छन्। यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। अब हामी प्रश्न नम्बर 5 हेरौँ। राज्यका नीति अन्तर्गत राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा तलका मध्ये कुन पर्दैन? अप्सन एमा दिएको छ राष्ट्रिय एकता र सहयोगात्मक सम्बन्ध, त्यस्तै बीमा दिएको छ शान्ति सुरक्षा र मानवीय सुरक्षा, सीमा रहेको छ सुरक्षा निकायलाई सबल र सुदृढ बनाउने अनि डीमा दिएको छ विधिको शासन कायम। के भनिएको छ भने राज्यका नीति अन्तर्गत राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा तलका मध्ये कुन पर्दैन होला भने यसमा नपर्ने हाम्रो कुन हो भने यहाँ हाम्रो ए बी र सी तिनटै चाहिँ पर्छ। यसमा नपर्ने हाम्रो अप्सन डी नै हुन्छ, विधिको शासन कायम। अब हामी प्रश्न नम्बर 6 हेरौँ। माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमता कतिवटा छन्? अप्सन एमा रहेको छ 10वटा, त्यस्तै बीमा दिएको छ 12वटा, सीमा दिएको छ 13वटा अनि डीमा दिएको छ 15वटा। भने माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमता कतिवटा रहेका छन् भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, 10वटा रहेको छ। माध्यमिक शिक्षा कक्षा 11 देखि 12 का सक्षमता कतिवटा छन् भने 10वटा छन्। अब हामी 7 नम्बर प्रश्न हेरौँ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिलाई कस्तो शिक्षा दिनेछ? अप्सन एमा रहेको छ साक्षरता शिक्षा, त्यस्तै अप्सन बीमा दिएको छ खुला तथा वैकल्पिक शिक्षा, सीमा रहेको छ अनौपचारिक तथा खुला शिक्षा अनि डीमा दिएको छ साक्षरता तथा अनौपचारिक शिक्षा। भने अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिलाई कस्तो शिक्षा दिने व्यवस्था छ भने कस्तो रहेको होला भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, अनौपचारिक तथा खुला शिक्षा दिनेछ। अब हामी 8 नम्बर प्रश्न हेरौँ। शिक्षक सेवा आयोगबाट सञ्चालन गरिने सबै प्रकारका परीक्षाहरूको लागि गठित जिल्ला परीक्षा समन्वय समितिको संयोजक को हुन्छ? अप्सन एमा दिएको छ प्रमुख जिल्ला अधिकारी हुन्छ, त्यस्तै बीमा दिएको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ, सीमा दिएको छ जिल्ला समन्वय समितिको प्रमुख हुन्छ अनि डीमा रहेको छ शिक्षक सेवा आयोगबाट तोकेको व्यक्ति हुन्छ। के भनिएको छ भने शिक्षक सेवा आयोगबाट सञ्चालन गरिने सबै प्रकारका परीक्षाहरूको लागि गठित जिल्ला परीक्षा समन्वय समितिको संयोजक को हुन्छ भने को हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी हुने गर्दछ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ। अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन एमा दिएको छ शिक्षा मन्त्री वा राज्य मन्त्री, त्यस्तै बीमा दिएको छ अनौपचारिक शिक्षा हेर्ने अधिकृत, सीमा दिएको छ शिक्षा तथा मानव विकास स्रोत केन्द्रको प्रमुख अनि डीमा दिएको छ कार्यकारी निर्देशक पाविके भनिएको छ। के भनिएको छ भने अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो शिक्षा मन्त्री वा राज्य मन्त्री हुने गर्दछ। अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ भने शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हो। अब हामी 10 नम्बर प्रश्नतर्फ लागौँ। जीन पियाजेका अनुसार बालकहरूले विभिन्न कार्यमा सङ्केतको प्रयोग गर्ने, तर्कको आधारमा समस्या समाधान गर्ने तथा सृजनात्मक कार्य गर्ने चरण कुन हो? अप्सन एमा दिएको छ वैदिक क्रियात्मक चरण, त्यस्तै बीमा दिएको छ पूर्व क्रियात्मक चरण, सीमा दिएको छ ठोस क्रियात्मक चरण अनि डीमा रहेको छ औपचारिक क्रियात्मक चरण। भने जीन पियाजेका अनुसार बालकहरूले विभिन्न कार्यमा सङ्केतको प्रयोग गर्ने, तर्कको आधारमा समस्या समाधान गर्ने तथा सृजनात्मक कार्य गर्ने चरण कुन हो भने कुन चरण होला भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, औपचारिक क्रियात्मक चरण हो। अब हामी 11 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम लागू गरिएका जिल्लाहरू कुन कुन हुन् भनिएको छ। अप्सन एमा रहेको छ झापा र चितवन, त्यस्तै बीमा दिएको छ स्याङ्जा र बर्दिया, सीमा दिएको छ डडेलधुरा अनि डीमा रहेको छ माथिका सबै। भने विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम लागू गरिएका जिल्लाहरू यसमा कुन कुन हुन् भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ हाम्रो अनुदान कार्यक्रम लागू गरिएका जिल्लाहरू अप्सन ए, बी र सी तिनटै भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै हुन्। अब हामी 12 नम्बर प्रश्नतर्फ लागौँ। कुनै घटना, कार्य, अवस्था र नतिजाको आधारमा आवश्यकता अनुसार कुनै व्यक्तिलाई सहयोग तथा सहानुभूति प्रदान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? अप्सन एमा रहेको छ सोचाइ सिप, त्यस्तै बीमा दिएको छ अन्तर्व्यक्तिक सिप, सीमा रहेको छ नागरिक सिप अनि डीमा दिएको छ व्यक्तिक सिप। के भनिएको छ भने कुनै घटना, कार्य, अवस्था र नतिजाको आधारमा आवश्यकता अनुसार कुनै व्यक्तिलाई सहयोग तथा सहानुभूति प्रदान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ होला भने कुन अन्तर्गत पर्दछ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, यो हाम्रो व्यक्तिक सिप अन्तर्गत पर्दछ। अब हामी प्रश्न नम्बर 13 हेरौँ। शिक्षक तालिमका सन्दर्भमा कुन भनाइ सही छैन? अप्सन एमा दिएको छ यो दक्षतामा आधारित हुन्छ, त्यस्तै बीमा दिएको छ यो मूलत छोटो समयको हुन्छ, सीमा दिएको छ यो निरन्तर चलिरहने प्रक्रिया हो अनि डीमा रहेको छ यो सिप तथा प्रविधिमा आधारित हुन्छ। भने शिक्षक तालिमका सन्दर्भमा कुन भनाइ चाहिँ यसमा गलत रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, यो निरन्तर चलिरहने प्रक्रिया हो, यो हाम्रो छैन। अब हामी 14 नम्बर प्रश्नतर्फ लागौँ। व्यक्तिको एक अवस्थाको सिकाइले जब अन्य अवस्थाको सिकाइ वा दक्षतामा प्रभाव पार्दछ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको हो भनिएको छ। अप्सन एमा दिएको छ एचसी एल्स, त्यस्तै बीमा दिएको छ बीएल बिग, सीमा रहेको छ सोरेन्सन अनि डीमा दिएको छ एमजे पिटरसन भनिएको छ। भने व्यक्तिको एक अवस्थाको सिकाइले जब अन्य अवस्थाको सिकाइ वा दक्षतामा प्रभाव पार्दछ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको हो भने यो भनाइ हाम्रो कसको होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, बीएल बिगको भनाइ हो यो। अब हामी प्रश्न नम्बर 15 हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सङ्घीय सरकारको कार्य कुन हो? अप्सन एमा रहेको छ राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक र मापदण्ड, त्यस्तै बीमा दिएको छ मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तक विकास, सीमा रहेको छ शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण अनि डीमा दिएको छ माथिका सबै। भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सङ्घीय सरकारको कार्य कुन होला भने यहाँ हाम्रो सङ्घीय सरकारको कार्य अप्सन ए, बी र सी तिनटै भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै हुन्। अब हामी 16 नम्बर प्रश्न हेरौँ। शैक्षिक मनोविज्ञानको आवश्यकता किन पर्दछ? अप्सन एमा रहेको छ शैक्षिक समस्या समाधान गर्न, त्यस्तै बीमा दिएको छ व्यक्तिगत भिन्नता अनुरूप शिक्षण गर्न, सीमा दिएको छ सिकाइमा वैज्ञानिक प्रक्रिया अपनाउन अनि डीमा दिएको छ माथिका सबै। भने शैक्षिक मनोविज्ञानको आवश्यकता किन पर्दछ होला भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ हाम्रो शैक्षिक मनोविज्ञानको आवश्यकता शैक्षिक समस्या समाधान गर्न, व्यक्तिगत भिन्नता अनुरूप शिक्षण गर्न र सिकाइमा वैज्ञानिक प्रक्रिया अपनाउन तिनटै भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै। अब हामी 17 नम्बर प्रश्नतर्फ लागौँ। मास्लोको उत्प्रेरणाको सिद्धान्तमा आत्मसन्तुष्टि, आत्मगौरव, आत्मबोध, स्वविकास, आत्मसम्मान जस्ता विषयहरू कुन आवश्यकतामा पर्दछन्? अप्सन एमा दिएको छ शारीरिक आवश्यकता, त्यस्तै बीमा रहेको छ सुरक्षात्मक आवश्यकता, सीमा दिएको छ स्वाभिमानको आवश्यकता अनि डीमा रहेको छ आत्मसन्तुष्टिको आवश्यकता। भने मास्लोको उत्प्रेरणाको सिद्धान्तमा आत्मसन्तुष्टि, आत्मगौरव, आत्मबोध, स्वविकास, आत्मसम्मान जस्ता विषयहरू कुन आवश्यकतामा पर्दछन् होला भने यो चाहिँ हाम्रो आत्मसन्तुष्टिको आवश्यकतामा पर्ने भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। अब हामी प्रश्न नम्बर 18 हेरौँ। शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र दिनु तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ शिक्षक तयारी, त्यस्तै बीमा दिएको छ शिक्षक भर्ना, सीमा रहेको छ शिक्षक विकास अनि डीमा दिएको छ शिक्षकको वृद्धि विकास। भने शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र दिनु तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ भने केसँग सम्बन्धित होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो शिक्षक तयारीसँग सम्बन्धित रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी 19 नम्बर प्रश्न हेरौँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? अप्सन एमा रहेको छ प्याभल्भले कुकुरमाथि, त्यस्तै बीमा दिएको छ थर्नडाइकले बिरालोमाथि, सीमा दिएको छ बीएफ स्किनरले मुसामाथि अनि डीमा रहेको छ कोहलरले बान्दरमाथि। भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको होला भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यो हाम्रो प्याभल्भले कुकुरमाथि गरेका थिए। अब हामी 20 नम्बर प्रश्नमा लागौँ। विद्यालयलाई समाजको एक सहपद्धतिका रूपमा लिन्छ किनभने यहाँ अप्सन एमा रहेको छ विद्यालयका सम्पूर्ण क्रियाकलाप सामाजिक विधि तथा क्रियाद्वारा सञ्चालन हुने भएकोले, त्यस्तै बीमा दिएको छ विद्यालयमा समाजका मानिसहरूका रुचि, इच्छा, आवश्यकता, क्षमता, चाहना आदि सम्बोधन गरिने भएकोले, त्यस्तै सीमा दिएको छ विद्यालयमा विषयगत ज्ञान, सिप, धारणाका साथै सामाजिक मूल्य मान्यता पनि सिक्ने र सोको संरक्षण गर्ने स्थान भएकोले, अनि डीमा दिएको छ माथिका सबै। भने विद्यालयलाई समाजको एक सहपद्धतिका रूपमा लिन्छ किनभने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। ए, बी र सी तिनटै भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, माथिका सबै हुन्। अब हामी प्रश्न नम्बर 21 हेरौँ। शिक्षक साक्षरताको प्रारूप 2072 अनुसार सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूल गरी उपयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन एमा दिएको छ सूचना तथा सञ्चार प्रविधि, त्यस्तै बीमा दिएको छ सञ्चार तथा सहकार्य, सीमा रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अनि डीमा दिएको छ निरन्तर सिकाइ र पेसागत विकास। के भनिएको छ भने 2072 अनुसार सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूल गरी उपयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित होला भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यो हाम्रो सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित रहेको छ। अब हामी 22 नम्बर प्रश्न हेरौँ। विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन एमा रहेको छ पाँचौँ, त्यस्तै बीमा दिएको छ छैटौँ, सीमा रहेको छ सातौँ अनि डीमा रहेको छ आठौँ। भने विकेन्द्रीकृत शिक्षक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको होला भने कुनले गरेको हो भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो सातौँ संशोधनले गरेको हो। यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। अब हामी 23 नम्बर प्रश्नतर्फ लागौँ। स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो? अप्सन एमा दिएको छ आवश्यकताको पहिचान गर्ने पद्धति र संयन्त्र विकास गर्न, त्यस्तै बीमा दिएको छ स्थानीय तहका सरोकारवालाको सहभागिता र संस्थागत क्षमता अभिवृद्धि गर्न, सीमा दिएको छ स्थानीय आवश्यकता र राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकता बीच सन्तुलन कायम गर्न, अनि डीमा दिएको छ माथिका सबै। के भनिएको छ भने स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो भने यसमा हाम्रो देखिएको चुनौती कुन कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ हाम्रो ए, बी र सी तिनटै भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै हुन्। अब हामी 24 नम्बर प्रश्नमा लागौँ। मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपर्यवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन एमा दिएको छ सृजनात्मक कार्य तथा सृजनशीलतामा जोड, त्यस्तै बीमा दिएको छ शिक्षण सिकाइमा नवीनतम ज्ञान, सिप र प्रविधिको प्रयोग, सीमा दिएको छ समस्या समाधानका लागि सर्वोत्तम विकल्प चयनमा सहजीकरण अनि डीमा दिएको छ माथिका सबै। भने मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपर्यवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ होला भने यसमा हाम्रो तिनटै गर्नु राम्रो मानिन्छ, ए, बी र सी। यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै। अब हामी 25 नम्बर प्रश्नतर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 मा विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियाकलापहरूमा कुन कुरालाई जोड दिएको छैन? अप्सन एमा दिएको छ वैज्ञानिक सोच तथा सिपको प्रयोग, बीमा रहेको छ विज्ञान, वातावरण र स्थानीय पर्यावरण, सीमा दिएको छ शब्द भण्डार र अभिव्यक्ति सिपको विकास अनि डीमा रहेको छ स्वास्थ्य र शारीरिक शिक्षा तथा प्रविधि भनिएको छ। के भनिएको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 मा विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियाकलापहरूमा कुन कुरालाई जोड दिएको छैन भने यसमा जोड नदिएको कुन हो भने यसको सही विकल्प हाम्रो अप्सन सी नै हुन्छ, शब्द भण्डार र अभिव्यक्ति सिपको विकास यसमा हाम्रो जोड दिएको छैन। अब हामी 26 नम्बर प्रश्न हेरौँ। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्दछ? अप्सन एमा रहेको छ 15 मिनट वा 1 किलोमिटर, त्यस्तै बीमा दिएको छ 15 मिनट वा 2 किलोमिटर, सीमा दिएको छ 30 मिनट वा 1 किलोमिटर अनि डीमा दिएको छ 30 मिनट वा 2 किलोमिटर। भने बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्दछ होला भने कति हुनुपर्छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, यो हाम्रो 30 मिनट वा 2 किलोमिटर हुनुपर्दछ। अब हामी 27 नम्बर प्रश्नमा लागौँ। शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रका तहहरूको क्रम कुन हो? अप्सन एमा दिएको छ ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन। त्यस्तै बीमा रहेको छ प्राप्त गर्नु, प्रतिक्रिया जनाउनु, मान्यता दिनु, सङ्गठन र चरित्रीकरण। त्यस्तै सीमा दिएको छ प्रत्यक्षीकरण, तयार, निर्देशित प्रतिक्रिया, यान्त्रिकीकरण, जटिल कार्यको प्रतिक्रिया र मौलिकपन। अनि डीमा दिएको छ कुनै पनि होइनन्। भने शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रका तहहरूको क्रम यसमा कुन हो भने कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, प्रत्यक्षीकरण, तयार, निर्देशित प्रतिक्रिया, यान्त्रिकीकरण, जटिल कार्यको प्रतिक्रिया र मौलिकीपन हो। अब हामी 28 नम्बर प्रश्न हेरौँ। कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहको कार्यालयले तल्लो तहको कार्यालयलाई सम्प्रेषण गर्ने सूचनाको प्रकृति मूलत कस्तो हुन्छ? अप्सन एमा रहेको छ निर्देशनात्मक, त्यस्तै बीमा दिएको छ सुझावात्मक, सीमा दिएको छ प्रयोगात्मक अनि डीमा रहेको छ अपेक्षात्मक। के भनेको छ भने कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहको कार्यालयले तल्लो तहको कार्यालयलाई सम्प्रेषण गर्ने सूचनाको प्रकृति मूलत कस्तो हुन्छ होला भने कस्तो हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, यो हाम्रो निर्देशनात्मक हुन्छ। अब हामी 29 नम्बर प्रश्न हेरौँ। नागरिक वडा पत्रको विशेषता कुन होइन? अप्सन एमा दिएको छ कार्य सम्पन्न प्रक्रिया, त्यस्तै बीमा दिएको छ सेवा क्षेत्र र क्षतिपूर्तिको व्यवस्था, त्यस्तै सीमा दिएको छ सुशासन कायम र पारदर्शिता अनि डीमा दिएको छ माथिका सबै। भने नागरिक वडा पत्रको विशेषता यसमा कुन नहोला भने कुन होइन भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै। नागरिक वडा पत्रको विशेषता यसमा कुनै पनि नभएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी हो। अब हामी 30 नम्बर प्रश्नतर्फ लागौँ। नेता आफैले शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन एमा दिएको छ निरङ्कुश नेतृत्व, त्यस्तै बीमा दिएको छ प्रजातान्त्रिक नेतृत्व, सीमा रहेको छ स्वतन्त्र नेतृत्व अनि डीमा दिएको छ विकेन्द्रीकृत नेतृत्व। भने नेताले आफैले शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व गर्दछ भने त्यो हाम्रो कुनसँग सम्बन्धित रहेको छ भने यो चाहिँ हाम्रो निरङ्कुश नेतृत्वसँग सम्बन्धित छ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हो। अब हामी प्रश्न नम्बर 31 हेरौँ। बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई विभाजन गरिएको समूह कुन हो? अप्सन एमा रहेको छ पूर्ण रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूह, त्यस्तै बीमा रहेको छ आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूह, सीमा दिएको छ साथी सहयोग समूह र स्व सिकाइ समूह अनि डीमा रहेको छ माथिका सबै। भने बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीलाई विभाजन गरिएको समूह यसमा कुन होला भने यहाँ हाम्रो विद्यार्थीलाई विभाजन गरिएको समूह ए, बी र सी तिनटै भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै हुन्। अब हामी 32 नम्बर प्रश्नमा लागौँ। विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत पेसा विषयका सक्षमता के के हुन्? अप्सन एमा दिएको छ पूर्व सावधानी र प्रवर्धन, त्यस्तै बीमा दिएको छ क्रिया र प्रतिक्रिया, सीमा दिएको छ नैतिकता र सहानुभूति अनि अप्सन डीमा दिएको छ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। भने विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत पेसा विषयका सक्षमता के के हुन् भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य हो। पेसा विषयका सक्षमता के के हुन् भने सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य हो। अब हामी 33 नम्बर प्रश्न हेरौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6 देखि 7 सम्म 40% देखि 59% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? अप्सन एमा दिएको छ क श्रेणी, त्यस्तै बीमा रहेको छ ख श्रेणी, सीमा दिएको छ ग श्रेणी अनि डीमा रहेको छ घ श्रेणी। भने निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6 देखि 7 सम्म 40% देखि 59% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ होला भने, कुन श्रेणीमा राख्न सकिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, यो हाम्रो ग श्रेणीमा राखिन्छ। अब हामी 34 नम्बर प्रश्नतर्फ लागौँ। विद्यार्थीहरूका सिकाइजन्य कमी कमजोरी तथा कठिनाइहरू पत्ता लगाई उपचारात्मक शिक्षण गर्नका लागि गर्ने मूल्याङ्कनलाई के भनिन्छ? अप्सन एमा रहेको छ स्थान निर्धारण मूल्याङ्कन, त्यस्तै बीमा दिएको छ निदानात्मक मूल्याङ्कन, सीमा दिएको छ निर्माणात्मक मूल्याङ्कन अनि डीमा रहेको छ निर्णयात्मक मूल्याङ्कन। भने विद्यार्थीहरूका सिकाइजन्य कमी कमजोरी तथा कठिनाइहरू पत्ता लगाई उपचारात्मक शिक्षण गर्नका लागि गर्ने मूल्याङ्कनलाई के भनिन्छ होला भने, के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, यो हाम्रो निदानात्मक मूल्याङ्कन भनिन्छ। अब हामी 35 नम्बर प्रश्नमा लागौँ। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्व, असर, प्रभाव आदि विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डट डट डटलाई लिन्छ भनिएको छ। यहाँ एमा रहेको छ कार्यमूलक अनुसन्धान, त्यस्तै अप्सन बीमा दिएको छ आधारभूत अनुसन्धान, सीमा रहेको छ घटना अध्ययन अनि डीमा दिएको छ प्रायोगिक अनुसन्धान। भने कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्व, असर, प्रभाव आदि विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा केलाई लिन्छ होला भने, कसलाई लिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, घटना अध्ययन। अब हामी 36 नम्बर प्रश्नतर्फ लागौँ। आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन्? अप्सन एमा दिएको छ 6वटा, त्यस्तै बीमा दिएको छ 7वटा, सीमा रहेको छ 8वटा अनि डीमा दिएको छ 12वटा। भने आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन् भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, 8वटा रहेका छन्। अब हामी 37 नम्बर प्रश्नमा लागौँ। तथ्याङ्क शास्त्रीय वा प्रत्यक्षात्मक वैधताका नामले चिनिने वैधता कुन हो? अप्सन एमा रहेको छ भविष्यवाणीमा आधारित वैधता, त्यस्तै बीमा दिएको छ समवर्ती वैधता, सीमा दिएको छ भूतकालमा आधारित वैधता अनि डीमा दिएको छ कुनै पनि होइन। के भनेको छ भने तथ्याङ्क शास्त्रीय वा प्रत्यक्षात्मक वैधताका नामले चिनिने वैधता कुन हो भने यसमा हाम्रो कुन वैधता होला भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, तथ्याङ्क शास्त्रीय वा प्रत्यक्षात्मक वैधताका नामले चिनिने वैधता चाहिँ कुन हो भने भविष्यवाणीमा आधारित वैधता हो। अब हामी 38 नम्बर प्रश्नमा लागौँ। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालयद्वारा योजनाबद्ध र निर्देशित गरिएका विद्यार्थीहरूका सम्पूर्ण क्रियाकलाप नै पाठ्यक्रम हो, यो भनाइ कसको हो भनिएको छ? अप्सन एमा दिएको छ राल्फ डब्ल्यू टेलर, त्यस्तै बीमा दिएको छ युनेस्को, सीमा दिएको छ क्रो एन्ड क्रो अनि डीमा रहेको छ रोबर्ट उलिच। भने शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालयद्वारा योजनाबद्ध र निर्देशित गरिएका विद्यार्थीहरूका सम्पूर्ण क्रियाकलाप नै पाठ्यक्रम हो, यो भनाइ कसको हो भने, कसको होला भने यसको सही उत्तर हाम्रो अप्सन यो भनाइ चाहिँ हाम्रो राल्फ डब्ल्यू टेलरको रहेको हुनाले यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी 39 नम्बर प्रश्न हेरौँ। कार्यमूलक अनुसन्धानको निर्माण गरिएको योजनालाई कुन चरणमा व्यवहारिक रूपमा प्रस्तुत गरिन्छ? अप्सन एमा दिएको छ योजना, त्यस्तै बीमा दिएको छ कार्यान्वयन, सीमा दिएको छ अवलोकन अनि डीमा दिएको छ प्रतिबिम्बन। के भनेको छ भने कार्यमूलक अनुसन्धानको निर्माण गरिएको योजनालाई कुन चरणमा व्यवहारिक रूपमा प्रस्तुत गरिन्छ भनिएको छ। भने कुन चरणमा व्यवहारिक रूपमा प्रस्तुत गरिन्छ होला भने के हुन सक्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, कार्यान्वयन। अब हामी 40 नम्बर प्रश्नमा लागौँ। सिकाइ सहजीकरणको क्रममा समय, स्रोत र साधनका दृष्टिले खर्चिलो विधिका रूपमा कुन विधिलाई चिनिन्छ? अप्सन एमा दिएको छ समस्या समाधान विधि, त्यस्तै बीमा दिएको छ प्रवचन विधि, सीमा दिएको छ प्रयोग विधि अनि डीमा रहेको छ आगमन विधि। भने सिकाइ सहजीकरणको क्रममा समय, स्रोत र साधनका दृष्टिले खर्चिलो विधिका रूपमा कुन विधिलाई चिनिन्छ होला भने, कुन विधिलाई चिनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन यो हाम्रो प्रयोग विधिलाई चिनिन्छ। यसको सही उत्तर हाम्रो अप्सन सी नै हो। अब हामी 41 नम्बर प्रश्नमा लागौँ। कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो उत्तर दिने प्रश्नलाई कस्तो प्रश्नको रूपमा लिन्छ? अप्सन एमा दिएको छ वस्तुगत प्रश्न, त्यस्तै बीमा दिएको छ छोटो उत्तर आउने प्रश्न, सीमा दिएको छ लामो उत्तर आउने प्रश्न अनि डीमा दिएको छ विषयगत प्रश्न। भने कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो उत्तर दिने प्रश्नलाई कस्तो प्रश्नको रूपमा लिन्छ होला भने यो चाहिँ हाम्रो छोटो उत्तर आउने प्रश्नको रूपमा लिन्छ। यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 42 नम्बर प्रश्न हेरौँ। कम्प्युटरमा प्रयोग भएका देख्न र छुन सकिने भौतिक सामग्रीलाई के भनिन्छ? अप्सन एमा दिएको छ हार्डवेयर, त्यस्तै बीमा दिएको छ सफ्टवेयर, सीमा दिएको छ हार्डवेयर र सफ्टवेयर अनि डीमा दिएको छ कुनै पनि होइन। भने कम्प्युटरमा प्रयोग भएका देख्न र छुन सकिने भौतिक सामग्रीलाई के भनिन्छ होला भने के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन यसलाई हामी हार्डवेयर भन्छौँ। यसको सही उत्तर हाम्रो अप्सन ए हो। कम्प्युटरमा प्रयोग भएका देख्न र छुन सक्ने भौतिक सामग्रीलाई हार्डवेयर भनिन्छ। अब हामी 43 नम्बर प्रश्न हेरौँ। परियोजनामा आधारित सिकाइ कार्यको विशेषता कुन हो? अप्सन एमा रहेको छ पश्चित उद्देश्यमा केन्द्रित, त्यस्तै बीमा दिएको छ निश्चित समयभित्र प्राप्त गर्न सकिने, सीमा दिएको छ सिकाइमा विद्यार्थीको सक्रियता बढ्ने अनि डीमा दिएको छ माथिका सबै। भने परियोजनामा आधारित सिकाइ कार्यको विशेषता यसमा कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। परियोजनामा आधारित सिकाइ कार्यको विशेषता यसमा हाम्रो ए, बी र सी तिनटै हुन्। अब हामी 44 नम्बर प्रश्नतर्फ लागौँ। आफ्नो समस्या समाधानमा आफै सक्रिय हुनुपर्ने मान्यता कसले राख्दछ? अप्सन एमा रहेको छ घटना अध्ययन, त्यस्तै बीमा दिएको छ आधारभूत अनुसन्धान, सीमा रहेको छ कार्यमूलक अनुसन्धान अनि डीमा दिएको छ प्रायोगिक अनुसन्धान। भने आफ्नो समस्या समाधानमा आफै सक्रिय हुनुपर्ने मान्यता कसले राख्दछ होला भने यो कसले राख्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यो चाहिँ हाम्रो कार्यमूलक अनुसन्धानले राख्दछ। अब हामी 45 नम्बर प्रश्न हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? अप्सन एमा रहेको छ ए प्लस, त्यस्तै बीमा दिएको छ ए, सीमा दिएको छ बी प्लस अनि डीमा दिएको छ बी। के भनिएको छ भने 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ होला भने कति हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन यो हाम्रो बी प्लसमा पर्दछ। यसको सही उत्तर हाम्रो अप्सन सी नै हो। अब हामी 46 नम्बर प्रश्नतर्फ लागौँ। यलदेखि के 100 मिटर दक्षिण पश्चिम दिशामा, यलदेखि यम 100 मिटर दक्षिण पूर्व दिशामा र यलदेखि यन 80 मिटर दक्षिण दिशामा छ। यदि के यन र यम पश्चिमदेखि पूर्वतर्फ एउटै सिधा रेखामा पर्दछन् भने यनदेखि यमको दूरी कति मिटर छ भनिएको छ। अप्सन एमा दिएको छ 20, त्यस्तै बीमा दिएको छ 40, सीमा दिएको छ 60 अनि डीमा रहेको छ 80 मिटर। के भनिएको छ भने यहाँ प्रश्न बुझौँ। यलबाट के दक्षिण पश्चिम दिशामा 100 मिटर अर्थात् दक्षिण र पश्चिम दुवै दिशामा समान 17.7 मिटर रहेको छ हैन। अब यलबाट यम दक्षिण पूर्व दिशामा 100 मिटर यानि कि दक्षिण र पूर्व दुवै दिशामा समान 17.7 मिटर छ। अब यलबाट यन ठिक दक्षिणमा 80 मिटर छ हैन। अब यदि के यन यम पश्चिमदेखि पूर्वतर्फ एउटै सिधा रेखामा छन् भने के र यमका दक्षिण दूरी र लगभग कति हुन्छ भने हाम्रो समान हुन्छ, 17.7 मिटर हुन्छ। अब यन दक्षिणतर्फ 80 मिटरमा पर्छ, त्यसैले यन के र यम भन्दा अलि तल यानि कि साउथ पर्छन्। तर प्रश्नले भनेअनुसार तीनवटै कहाँ छन् भने सिधा रेखामा छन्, त्यसैले त्यो रेखा अब दक्षिण दिशामा होइन पूर्व पश्चिम दिशा हो हैन। अब त्यस अवस्थामा के हुन्छ भने केबाट यन र यमसम्म पश्चिम पूर्व दिशामा दूरी फरक हुन्छ। अब गर्दा गर्दा राइट ट्रायङ्गल जियोमेट्री प्रयोग गर्यो भने यन र यम बिचको क्षैतिज दूरी कति हुन्छ भने 60 मिटर आउँछ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हो, 60। अब हामी 47 नम्बर प्रश्नतर्फ लागौँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। यहाँ अप्सन एमा दिएको छ स्टियरिङ व्हील, त्यस्तै बीमा रहेको छ इन्जिन, सीमा दिएको छ टायर अनि डीमा दिएको छ कार। भने यसमा नमिल्ने हाम्रो कुन रहेको छ भने यहाँ हाम्रो ए, बी र सी तीनवटै हाम्रो कारको चाहिँ पार्टहरू हुन्, तर हाम्रो डी चाहिँ होल कार नै रहेको छ। भने यसमा नमिल्ने हाम्रो अप्सन डी नै हो, कार रहेको छ। अब हामी प्रश्न नम्बर 48 तर्फ लागौँ।
विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा कति सदस्य रहेका थिए? अप्सन एमा दिएको छ 11 जना, बीमा दिएको छ 15 जना, सीमा दिएको छ 17 जना अनि डीमा रहेको छ 21 जना। प्रश्न फेरि एकचोटि पढौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा कति सदस्य रहेको थियो भने, कति सदस्य रहेको होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। यसमा चाहिँ 15 जना सदस्य रहेका थिए। अब हामी 49 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षण सिकाइ प्रक्रियामा फिडब्याक किन आवश्यक हुन्छ? अप्सन एमा दिएको छ विद्यार्थीको कमजोरी देखाउन, त्यस्तै बीमा दिएको छ शिक्षकको गल्ती सुधार्न, सीमा दिएको छ सिकाइ सुधार र सुधारात्मक उपायका लागि, अनि डीमा दिएको छ परीक्षा लिनका लागि। भने शिक्षण सिकाइ प्रक्रियामा फिडब्याक चाहिँ किन आवश्यक होला भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यहाँ हाम्रो शिक्षण सिकाइ प्रक्रियामा फिडब्याक किन आवश्यक हुन्छ भने सिकाइ सुधार गर्न र सुधारात्मक उपायका लागि हुन्छ। अब हामी 50 नम्बर प्रश्न हेरौँ, आजको हाम्रो अन्तिम प्रश्न। विद्यालयमा प्रयोग गरिने आइइएमआइएस सफ्टवेयर अन्तर्गत पछि थप गरिएको बटन कुन हो? अप्सन एमा दिएको छ आइइई, त्यस्तै बीमा रहेको छ इआइई, सीमा दिएको छ इआइए अनि डीमा रहेको छ एआइई। भने विद्यालयमा प्रयोग गरिने आइइएमआइएस सफ्टवेयर अन्तर्गत पछि थप गरिएको बटन कुन होला भने यहाँ हाम्रो पछि थप गरिएको बटन कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, इआइई चाहिँ थप गरिएको हो। साथीहरू, आजको हाम्रो 50वटा महत्त्वपूर्ण प्रश्नहरू यहीँ समाप्त भयो। तपाईँहरू यसबाट कतिको उत्तर मिलाउनुभयो कमेन्टमा अवश्य नै लेख्नुहोला।